दर्शकबिन, यो भिडियो अवश्य हेर्नुहोला। हाम्रो सुपर हिरो दयाहाङ राईज्यूले माननीय हर्क साम्पाङज्यूको बारेमा के भन्नुहुन्छ त? हिजो उहाँ सदनमा निकै उफ्रिनुभयो, निकै विरोध गर्नुभयो, तर हिजोको र आजको उस्तै देखियो। बाँकी अझै के के भन्नुभएको छ त? एकैछिन यो भिडियो हेरौँ त।
हिजो उहाँ सदनमा निकै उफ्रिनुभयो होइन, त्यो चाहिँ म बुझ्दिनँ, त्यो आवश्यक थियो कि थिएन होइन, आवश्यक थियो र नै उफ्रिनु भयो होला। तर हामीले देख्दाखेरि चाहिँ त्यो पहिला देखिने हुलदङ्ग र आज देखिनेमा अलिक फरक आएन कि भन्ने कुरा पनि देखिँदो रहेछ भिजुअली चाहिँ। म प्रतिपक्षको चोखो नेता हुँ भनेर उहाँले पनि सम्झिनुहुन्छ होला, त्यो पनि गलत हो। त्यही कारणले उहाँले धेरै प्रतिक्रिया दिनुहुन्छ जस्तो लाग्छ कि फेसबुकमा होइन। त्यो फेसबुकमा कतिपय चाहिँ चाहिने भन्दा नचाहिने उहाँको पनि प्रतिक्रियाहरू आउँछ, त्यो चिजलाई चाहिँ नै कन्ट्रोल गर्नुहोस् भन्छु। उहाँ अलिक धेरै नै ठुलो गहन जिम्मेवारी लिएर हिँडिरहनु भएको छ होइन। जिम्मेवारी बाँडफाँड गर्दा उहाँलाई पनि राम्रो हुन्छ जस्तो चाहिँ लाग्छ। धेरै नै उहाँ अभियानबाट आउनुभएको, अहिले राजनीति अभियान पनि छोड्नु भएको छैन, राजनीति पनि छोड्नु भएको छैन होइन। उहाँले त के गर्नु पर्यो, पार्टी सङ्गठन पनि गर्नु पर्यो, सदनमा पनि भ्याउनु पर्यो, श्रममा पनि भ्याउनु पर्ने होला होइन।
सबैतिर आफै होइन, गाह्रो हुन्छ।
त्यो चिज चाहिँ नगर्नुहोस् मेरो भनाइ होइन। त्यो गर्दाखेरि मान्छेमा दिमागी बोझ हुन्छ, त्यो चिज फ्रस्ट्रेसन पोख्नुको लागि कहाँ त उहाँ त त्यहीँदेखि जन्मिनु सोसियल मिडियादेखि, अनि सोसियल मिडियामै उहाँ एक्टिभ लाग्नु हुँदाखेरि त अलिक समस्या हुन्छ भन्ने मलाई लाग्छ।
अब यो सरकार चाहिँ 5 वर्षसम्म त टिक्छ नि, तपाईँलाई लाग्छ?
अब यो हाम्रो लागि चाहिँ टिक्नुपर्छ।
दर्शक पनि तपाईँहरूले सुनिहाल्नुभयो, हाम्रो सुपर हिरो जो दयाहाङ राईज्यूले साँच्चै यति राम्रो कुरा गर्नुभएको छ, मेरो चाहिँ मन जित्नुभयो। वास्तवमा हामीले देखेको र हामीले बुझेको पनि यही नै हो। उहाँले मनै हो ठुलो भनेर मान्नुहुन्छ, तर त्यो पनि गलत छ। र जसरी उहाँले चाहिँ हिजो त्यो सदनमा उफ्रिराख्नु भएको छ, जसरी हिजो आज उफ्रिराख्नु भएको छ, त्यो पनि हिजोको र आजको उस्तै नै देखिएको छ। त्यसैले गर्दाखेरि उहाँले धेरै कुराहरू चाहिँ सुधार्नुपर्नेछ। अब यति भनिरहँदाखेरि होइन, बिचरा दयाहाङ राईज्यूलाई अब गाली गलोजको वर्षा हुन थालिसकेको छ, जहाँ माननीय हर्क साम्पाङज्यू अथवा श्रम संस्कृति पार्टीका सदस्य अथवा चाहिँ समर्थकज्यूहरूले वास्तवमा सत्य कुरा त पच्दैन हो त नि। यो सरकार टिक्नुपर्छ, 5 वर्ष होइन 25 वर्ष माथि टिक्नुपर्छ यो सरकार। तर गलत गरेर होइन, सही ढङ्गले देश र जनताको हितमा रहेर देशलाई समृद्ध विकास गरेर रहनुपर्छ, रहिरहनुपर्छ। आखिर हामीलाई चाहिएको के त? देश समृद्ध बनोस्, देशमै आत्मनिर्भर बन्नुपर्छ, आफ्नै परिवारसँग बसेर आफ्नै देशमा कमाएर बस्न पाइयोस्, विदेशी टुरिस्टहरू भित्रोस्, विदेशी कामदारहरू भित्रोस् बरु, तर तपाईँ हामी कहिल्यै पनि अर्को गुलामी बन्न नपरोस्। अब हामी यदि पासपोर्ट बोकेर हिँड्छौँ भने विदेशमा केवल घुम्नको लागि हामी जानेछौँ। बस त्यस्तो दिन होस्, 25 वर्ष होस्, 30 वर्ष होस्, 50 वर्ष होस्, यो सरकार चल्नुपर्छ। मेरो पनि यो मान्यता छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु सुपर हिरो हाम्रो दयाहाङ राईज्यू, तपाईँले अत्यन्तै राम्रो विचार, तपाईँले हृदय अन्तरात्माबाट आफ्नो विचार राखिदिनु भएको छ, एकदम खुसी लाग्यो। दर्शक पनि तपाईँलाई कस्तो लाग्यो उहाँको भनाइहरू?